नमस्ते, म तेजेन्द्र बहादुर भण्डारी रातोतारा.कमको तर्फबाट म अहिले विराटनगर वडा नम्बर 11 को वडा नयाँ वडा भवन बनेको स्थलमा छु र यहाँ अगाडि चाहिँ वडा अध्यक्ष तीर्थेन्द्र न्यौपानेज्यू हुनुहुन्छ। उहाँसँग यो वडा भवनमा कति लागतमा यो वडा भवन बन्दैछ र वडाभित्र के के विकास निर्माण कामहरू भइरहेछन् यसको बारेमा उहाँसँग अलिकति जिज्ञासा लिन गइरहेको छु। वडा अध्यक्षज्यू, यो तपाईँको वडामा चाहिँ के के कामहरू भइरहेछन् अलिकति जानकारी गराइदिनु न।
धन्यवाद तेजेन्द्रजी। अहिले हामीले यो 84,97,000 सहभागिता समेतको लागतमा हामी यो वडा कार्यालय भवन बनाइरहेका छौँ र हाम्रो प्लास्टर हुँदैछ ढलाइ सकिएर र अब हामी फिनिसिङमा गइरहेका छौँ र यो चाँडै हामी सम्पन्न गरेर वैशाखभित्रमा हामी यहाँ सर्ने सोचका साथ हामीले काम अगाडि बढाइरहेका छौँ र हामी सरेपछि यो माथिल्लो तलामा हामी हल बनाउँछौँ र यसलाई व्यवस्थित वडा कार्यालय भवन बनाउने सोचमा लागिरहेका छौँ तेजेन्द्रजी।
अहिले अरू विकास निर्माण काममा कति किलोमिटर चाहिँ पिच गर्ने लक्ष्य छ, गर्नुभएको छ र कति कालोपत्रे के अरे कति ग्राभेल गर्नुभएको छ, कति तपाईँले टाइल्स ओछ्याउनु भएको छ, कति तपाईँले चाहिँ गोरेटो बाटोहरू बनाउनु छ, त्यसको बारेमा पनि अलिकति भनिदिनु।
अलिकति के छ भने हामीले यो आर्थिक वर्षमा जम्मा जम्मी 1.5 किलोमिटर जति पिच गर्दैछौँ। प्रोजेक्टको भन्दा बाहेक कान्छादाई मार्ग र कान्छादाई मार्गभन्दा पूर्वको प्रोजेक्टले बनाउँछ त्यो अलगै हो। त्योभन्दा बाहेक हामी महानगरपालिकाको पैसाबाट हामी 1.5 किलोमिटर पिच बनाउँदैछौँ, लगभग 2 किलोमिटर ग्राभेल गर्दैछौँ र 1 किलोमिटरभन्दा बढीका मसिना मसिना टुक्राहरू चाहिँ हामीले गल्लीलाई चाहिँ ढलाई र यो टाइल्स लाउने कामहरू गरिरहेका छौँ र तीव्र गतिमा हाम्रो कामहरू गइरहेछ र हामी यो बर्खाभन्दा अगाडि योजना हामीले समाप्त गर्ने हिसाबले हामी सबै लागि परेका छौँ। र त्योभन्दा बाहेक पनि हामीले सामाजिक सङ्घ संस्थाहरूमा ज्येष्ठ नागरिक महिलाहरूलाई क्षमता वृद्धिको लागि हामीले चाहिँ एउटा सिलाइ कटिङ चाहिँ नि चलाएका छौँ र हामीले त्योभन्दा बाहेक हाम्रो चाहिँ जनपद उच्च माध्यमिक विद्यालय छ त्यसलाई 2 लाख रुपियाँ हामीले चाहिँ अनुदान दिएका छौँ र अरुणोदय आधारभूतलाई पनि हामीले 2 लाख रुपियाँ अनुदान दिएका छौँ र अन्य विभिन्न क्लबहरू यी सङ्घ संस्थाहरूलाई पनि हामीले आफ्नो क्षमता अनुसारको सहयोग हामी गरिरहेका छौँ। तेजेन्द्रजी, यसरी नै हामी अगाडि बढिरहेका छौँ र त्योभन्दा बाहेक हामीले एउटा गौरवको आयोजना भनेर चाहिँ नि एउटा स्वागत मार्गलाई 93 लाखमा नालासहित पिच गर्ने काम अब लगभग हाम्रो चैतसम्ममा सकिने उसमा छ र हामी अब चाँडै हामी नहरको पूर्वपट्टिको भागमा चाहिँ सङ्घीय सरकारको पैसाबाट 20 करोड बजेटबाट बन्दैछ भने पश्चिमपट्टिको भागमा हामी वडा र महानगरपालिका मिलेर हामी एउटा पैदल यात्रा गर्न र बिहान बेलुकाको इभिनिङ वाक र मर्निङ वाक गर्ने खालको चाहिँ बाटो निर्माण हामी गर्न योजनाका साथ हामीले चाहिँ त्यसलाई चाहिँ डिजाइनिङ र इस्टिमेट अब हाम्रो एक हप्ताभित्रमा बन्ने छ र हामी त्यो योजनामा हामी लाग्नेछौँ। अब
अनि यहाँको शिक्षा कस्तो छ, खानेपानी कस्तो छ र वृद्धहरूको बारेमा पनि अघि कुरा सुनाउँदै हुनुहुन्थ्यो, त्यसको बारेमा अलिकति छोटो भनिदिनु न।
होइन, ज्येष्ठ नागरिकहरूलाई हामीले एउटा के अरे वडाले भाडा तिर्दिएर एउटा चाहिँ नि ज्येष्ठ नागरिक कार्यालय जस्तो खोलेका छौँ। उहाँहरू 2 घन्टा दैनिक त्यहाँ आएर भेला हुने, भजन कीर्तन गर्ने गर्नुहुन्छ। दैनिकै उहाँहरूले 2 घन्टा चाहिँ त्यहाँ बिताउनुहुन्छ, त्यो व्यवस्था गरेका छौँ।
र पानी, खानेपानीको बारेमा।
त्योभन्दा खानेपानी चाहिँ अहिले हाम्रो बाटाहरू अस्तव्यस्त भएकोले त्यति राम्रो छैन र हामी यो खानेपानीलाई व्यवस्थित गर्नतिर लागिरहेका छौँ। त्यो अलिकति समय लाग्छ खानेपानीको लागि। र शिक्षा चाहिँ पहिलाभन्दा अहिले शिक्षामा हामी धेरै सुधार भएको तपाईँले देख्नुभएको छ, जनपद स्कुलमा पनि अरुणोदयमा पनि।
अनि
र अब हामी अहिले यो विद्यालयको छेउछाउमा सुर्तीजन्य पदार्थ, मादक पदार्थ 100 किलोमिटरसम्म राख्न पाइँदैन भनेर यो प्रचार प्रसारका साथ भोलिदेखि नै हामी कार्यान्वयन र लागू गर्न गइरहेका छौँ।
धन्यवाद।
पूर्वपट्टिको साइडमा सङ्घीय सरकारको बजेटबाट बन्दैछ र हामी पश्चिमपट्टि चाहिँ अब हामी नहरको पश्चिम भागमा चाहिँ हामी वडाको बजेटबाट हामी बनाउने चाहिँ योजनाका साथ हामी अगाडि बढेका छौँ। यो चाहिँ हाम्रो लगभग 8 लाख बजेटबाट बन्दैछ अहिले चाहिँ।
यो चाहिँ कति लागतमा बन्दै गरेको?
यो सुम्निमा मार्ग हो। यो चाहिँ लगभग 8 लाख मार्ग रुपियाँमा चाहिँ हाम्रो यो टाइल्स बिछिँदैछ। त्योभन्दा पहिला हामीले नाला बनाउँदा लगभग 7 लाख खर्च भएको थियो।
यो टर्मिनल बस पार्क चाहिँ हाम्रो 8 करोड 46 लाखमा नगर विकास कोषको ऋणबाट बनाएको हो र यो 20 वर्षसम्म ऋण तिर्ने हिसाबले हामीले एउटा समिति खडा गरेर समितिलाई जिम्मा दिएका छौँ र व्यवस्थित ढङ्गबाट यो टर्मिनल भवन चलिरहेको छ।
धन्यवाद।
यो चाहिँ स्वागत मार्ग हो। यो चाहिँ स्वागत मार्ग लगभग 93 लाखमा उहाँहरू नै लाग्नु भएको छ उपभोक्ता समितिमा बन्दैछ। यो हाम्रो गौरवको योजना पनि हो र उहाँ हाम्रो केशव कार्की सचिव हुनुहुन्छ यसको स्वागत मार्ग उपभोक्ता समितिको।
उहाँ चाहिँ केशव कार्की होइन? सचिव स्वागत मार्ग।
र यो यहाँदेखि यता चाहिँ कान्छादाई मार्ग, यहाँभन्दा पूर्वका बाटाहरू एडिबीको प्रोजेक्टको चाहिँ नि ऋण सहयोगबाट हाम्रो यो निर्माण भइरहेको छ र यहाँ यो यसैपालि यो पनि पिच हुन्छ। के भएछ?
कति क्लासको यो?
बोलाउने नाम स्कुलमा।
3 क्लासको। यो त बर्बाद हो त।